दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ राजकुमार बुध ग्रहले विशेष गरिकन आफ्नो राशि परिवर्तन गरेर यहाँनिर कन्या राशिमा गोचर गर्दैछन्। 2082 साल भाद्र महिनाको झन्डै यहाँनिर 30 गतेबाट बुध ग्रह उच्चको रहनेछन्, जहाँ भर्गोजर्निक साइन यानि कन्या राशिमा गएर एकदमै उच्च रहनेछन्, जसको प्रभावले यहाँनिर चार राशि हुने व्यक्तित्वका लागि अत्यन्त मालामाल बनाउँदैछ, जसलाई मिल्नेछ ठुलो सफलता, धन, मान, यश, कृति, यहाँहरूको वाणी, बुद्धि, विवेकदेखि लिएर हर कुरामा व्यापार, व्यवसाय, बिजनेस, कोही एक क्षेत्रमा होइन, हर कोही क्षेत्रमा सफलता मिल्ने सङ्केत अत्यन्त धेरै देखिएको छ। यसमध्येमा कुन कुन ती चार राशि रहेका छन् जसलाई मिल्दैछ बुधदेवको कृपाद्वारा अथाह ठुलो सफलता। र यहाँनिर बुध कन्या राशिमा उच्च भए सँगसँगै भद्र महापुरुष राजयोगको प्रभाव पनि रहनेछ। यी राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त लाभ जसले बनाउनेछ। यहाँहरूको व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका कर्महरू पनि सिद्ध रहनेछन्, यानि सफल रहनेछन्। कैयौँ समयदेखि वेटिङमा बसिराख्नु भएको थियो, भिजा अप्लाई गरेर पनि कार्यमा सफलता प्राप्ति हुन सकेको थिएन, शत्रु बाधा भएको स्थिति बनिराखेको थियो, ऋण कर्जा लोनको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूको हर चिजमा सन्तुलन देखा पर्नेछ। आउनुहोस् कुन कुन राशि रहेको छ त बुधदेवको प्रभावले अत्यन्त शुभ रहनेवाला छ यी चार राशि हुने व्यक्तित्वहरूका लागि। पहिलो नम्बरको अत्यन्त धेरै भाग्यशाली रहनेछ कन्या राशि। कन्या राशिमा नै यहाँनिर गोचर रहँदैछ बुधको, जहाँ कन्या राशिमा उच्चको पनि फल दिनेछन् विशेष बुध ग्रहको प्रभावले सज्जनबिन। त कन्या राशि हुने महानुभावहरूका लागि अत्यन्त बुधको यो उच्चताले अत्यन्त शुभ सफलता प्राप्ति हुँदैछ, जसमा यहाँहरूको वैदेशिक यात्रा, विदेशका कामहरू रोकिएका छन् भनेपछि परिपूर्ण भयो भनेर सम्झिँदा पनि फरक पर्ने छैन सज्जनबिन। यहाँहरूको कार्यमा सिद्धता प्राप्ति रहनेछ र साथमा कन्टिन्यू रूपमा कार्य बन्नाले मनमा हर्षित एकदम आनन्दता पनि प्राप्ति हुने देखिएको छ। कन्या राशि हुने महानुभावहरूका लागि यहाँहरूको योजना या त डिसिजन या कुनै पनि प्लानिङ सिद्ध हुने बनाइराख्नु भएको थियो, या पार्टनरसिपमा कुनै काम कारोबार गर्ने सोच बनाइराख्नु भएको थियो, व्यापार व्यवसाय बिजनेस सुरुवात गर्ने सोच बनाइराख्नु भएको थियो, वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू अगाडि बढाइराख्नु भएको थियो भने यहाँहरू निसङ्कोच गर्न सक्नुहुन्छ। यहाँहरूका लागि कार्य सफलताको योग पनि बनेको छ र साथमा धन, सोसल कोरका सामाजिक क्षेत्रमा तपाईँको चाहिँ मान प्रतिष्ठा इज्जतदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा पनि प्रगतिका स्थितिहरू देखा पर्नुको साथसाथमा पैतृक सम्पत्ति को पनि लाभ हुने सङ्केत देखिएको छ। वाहन सुखदेखि लिएर धन आगमनका स्रोतमा वृद्धिको अवस्था देखिएको छ। कन्या राशि हुने व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो रहनेछ, शुभ रहनेछ यहाँहरूका लागि, जहाँ भद्र महापुरुष राजयोगको प्रभाव पनि बनिराखेको अवस्था छ, जसले यहाँहरूको जीवनमा एउटा नूतन पालुवा तपाईँको चाहिँ पलाउने देखिन्छ। यहाँहरूको दुःख पीडा कष्टको हटेर जानेछ, शुभ रहनेछ, भाग्यले साथ दिने समय बन्दैछ कन्या राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। त वृष राशिका व्यक्तित्वहरूको राशिको स्वामी ग्रह नै शुक्र हुने गर्दछ र जसमा विशेष वृष राशि हुने महानुभावहरूका लागि यहाँनिर बुध उसरी हेर्दाखेरि मित्र नै मानिन्छन् सज्जनबिन, जसमा यहाँहरूको कार्यसिद्ध सफलता, अझै काम गर्ने जोस जाँगर, धन लाभको स्थिति, बचत गर्न सक्ने सम्भावना पनि देखिएको छ। यहाँनिर विशेष वृष राशि हुने महानुभावहरूका लागि कैयौँ क्षेत्रमा त्यस्ता सफलताहरू प्राप्ति हुने सङ्केत देखिएको छ। यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेस या कुनै प्लेटफर्ममा कार्य गरिराख्नु भएको छ भनेपछि उहाँहरूको लागि पनि शुभ देखिएको छ। र साथमा यहाँहरूको बुद्धि विवेकले समयमा कार्य लिने कोसिस गर्नुहोला। यहाँहरूका लागि सफलता प्राप्ति हुने सङ्केत अत्यन्त धेरै देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि विदेशका कामहरू रोकिएका थिए, थप्प अवस्थामा थिए भनेपछि कार्यमा सिद्धता एकाएक प्राप्ति हुने सङ्केत देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। र साथमा हर चिजमा पोजिटिभ भाइब्रेसन यानि पोजिटिभ थिङ्किङ प्राप्ति हुने सङ्केत देखिएको छ र जसमा यहाँहरूको विशेष गरिकन सेन्स अफ ह्युमर अत्यन्त शुभ रहनेछ, जसमा वाणी बुद्धि चलाखीले गरिएका कार्यहरू यहाँहरूको उच्च सफलता प्राप्ति गर्ने रहनुका साथसाथमा राइट वे प्राप्ति, राइट डिसिसनबाट यहाँहरूका लागि तपाईँको चाहिँ जुन सपना बोकेर हिँडिराख्नु भएको थियो, यदि विदेशमा हुनुहुन्छ भनेपछि पनि यहाँहरूका लागि जब जागिरमा नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर बुधदेवको कृपाले यहाँहरूको वाणी, यहाँहरूको कर्म, यहाँहरूको मेहनतले बुधले सिद्धता दिँदैछन्, यहाँहरूलाई सफलता दिनेछन् सज्जन। यहाँहरूको पर्सनालिटीमा पनि तपाईँको चाहिँ चेन्जेस एकाएक रूपमा तपाईँको चाहिँ देखा पर्ने देखिएको छ र गोल्डेन समय मान्न सकिन्छ बुधदेवको कृपा आशीर्वादले विशेष वृष राशि हुने महानुभावहरूका लागि। त प्रिय दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन रहनेछ, अत्यन्त भाग्यशाली बनाउँदैछन् जुन कन्या राशिमा बुध ग्रह उच्चको भए सँगसँगै यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि अत्यन्त भाग्यशाली बन्दैछन् मिथुन राशिका व्यक्तित्वहरू। र यहाँनिर मिथुन राशिको स्वामी ग्रह पनि बुध ग्रह हुने गर्दछ र जसमा अहिले अब मिथुन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर जुपिटर ग्रह यानि तपाईँको चाहिँ देवगुरु बृहस्पति ग्रह चलिराखेको अवस्था छ र जसमा यहाँनिर शनिको प्रभाव पनि शुभ रहनेवाला छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। र साथमा यहाँहरूको धन लाभको स्थितिहरू देखिने सङ्केत देखेको छ। आर्थिक रूपमा आएका परेशानी बाधाहरू हटेर जानेछन्, धन आगमनको स्रोतमा वृद्धि रहने देखिएको छ। हेल्थ यानि तपाईँको चाहिँ स्वास्थ्यले अत्यन्त भरपुर रूपमा साथ दिने देखिएको छ र प्रेम दाम्पत्य या तपाईँको चाहिँ सम्बन्धहरूमा मिठासता एकाएक तपाईँको चाहिँ मिठासता कायम हुने देखिएको छ। आएका बाधा व्यवधानहरू जुन बनिराखेको अवस्था थियो या सानो सानो कुरामा तपाईँको चाहिँ झै झगडा बनिरहन्थ्यो भनेपछि सम्बन्धमा सुधार हुने देखिएको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि लाभ प्राप्तिको सङ्केत देखिएको छ सज्जनवृन्द। यहाँहरूका पनि वैदेशिक यात्राका काम कारोबारहरू रोकिएका छन् भने बुधदेवको कृपाले यहाँहरूको वाणी मिठास भएर जानेछ र साथमा गइएका कैयौँ क्षेत्रमा सफलता प्राप्ति गर्नुको साथसाथमा भद्र महापुरुष राजयोगको प्रभाव जुन बन्नेवाला छ, यसको प्रभावले यहाँहरूको जीवनमा धनवान, सोसल स्ट्याटस या अन्य कुराहरूमा शुभ चान्स देखिएको छ। र अर्को भाग्यशाली राशि रहेको छ यहाँनिर अत्यन्त जसलाई शुभ बन्दैछ, जो एकदम पीडित पनि बनिराखेको अवस्था छ अहिलेको परिस्थितिमा यहाँनिर वृश्चिक राशि। त वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर अत्यन्त मालामाल बनाउँदैछन् साक्षात बुधदेव, जो राजकुमार ग्रहको उपाधि प्राप्ति पनि रहेको छ। बुधदेवको कृपाले यहाँहरूको जीवनमा आएका अप्ठ्यारोपना हटेर जानेछ। क्रमशः तपाईँको चाहिँ सुख शान्ति आनन्दताको सिचुएसन प्राप्ति रहने देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। जुन यहाँहरूले अघिल्लै पिरियडदेखि यहाँहरूले झन्डै झन्डै यो बुधदेवको यहाँनिर राशि परिवर्तन गर्नुभन्दा पहिलेसम्म तपाईँको चाहिँ वृश्चिक राशिका व्यक्तित्वहरूका लागि निकै हानिकारक, निकै बाधाकारक, मनमा अनेकौं प्रकारका भय त्रासको स्थिति, डर भय त्रासको स्थिति या ऋण लोनको स्थिति, धनहानिको स्थिति या तपाईँको चाहिँ एक्सिडेन्टको प्रब्लमहरू यहाँहरूको जीवनमा फेस गरिराख्नु भएको थियो वृश्चिक राशिका व्यक्तित्वहरूले भनेपछि एकाएक बुधदेवले तपाईँको चाहिँ आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै कन्या राशिमा उच्चको भए सँगसँगै यहाँहरू वृश्चिक राशिका व्यक्तित्वहरूको जीवनमा एकाएक तपाईँको चाहिँ रातारात परिवर्तनको स्थिति रहनेछ। साथसाथ बुधदेवको कृपाले यहाँहरूको वाणी, यहाँहरूको बोली, यहाँहरूको पर्सनालिटी हर चिजमा चेन्जेस देखा पर्नेछ। इन्भेस्ट गरिएका सेक्टरहरूबाट पनि लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। जीवन नयाँ रूपमा तपाईँको चाहिँ अगाडि बढ्ने देखिएको छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको गरिएका कर्म र साथमा यहाँहरूको मेहनतले सफलता प्राप्ति रहेको देखिन्छ र साथमा कैयौँ क्षेत्रमा लाभ प्राप्ति गर्ने सङ्केत देखिएको छ। धन लाभ, आर्थिक उन्नतिदेखि लिएर सन्तान सुख, सन्तानको प्लानिङ गरिराख्नु भएको थियो भनेपछि सन्तान सुखको प्राप्ति पनि देखिएको छ। इन्कम सोर्समा वृद्धिको अवस्थाहरू देखिनेछ। ऋण या लोनको स्थिति बनिराखेको थियो हजुरको जीवनमा, तनाव, टेन्सन, जसले गर्दाखेरि घर परिवारमा मेलमिलापमा कमीको स्थिति, दाम्पत्य जीवनमा सम्बन्धहरूमा खराबको स्थिति बनिराखेको अवस्था जुन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि त्यो अवस्था फेस बनिराखेको थियो। यदि विदेशमै हुनुहुन्छ भनेपछि पनि मेन्टल्ली टर्चर या अन्य तनाव, टेन्सन खाली भइराखेको अवस्था थिएन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। या सोचेर एउटा काम सोच्यो, त्यो काम बिग्रिदिने, लास्ट पोइन्टमा गएर त्यो काम बिग्रिदिने, आफ्नै बोलीकै प्रभावकै कारणले गर्दाखेरि या अन्य प्रब्लमले गर्दाखेरि, फाइनेन्सियल प्रब्लमले गर्दाखेरि कार्य टुङ्गोमा लाग्न नसक्ने अवस्था जुन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो। मनमा एक प्रकारको शङ्का, उपशङ्का भएको स्थिति, आफैले तपाईँको चाहिँ कुनै निर्णय गर्दाखेरि पनि तपाईँको चाहिँ जो निर्णयमा अपजसको स्थिति, बाधा जुन बनिराखेको थियो वृश्चिक राशिका व्यक्तित्वहरूका लागि अब एकदमै शुभ देखिएको छ। यहाँहरूको शुभ देखिएको छ। इन्कमदेखि लिएर शुभ देखिएको छ, धन लाभका स्थितिहरूदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर बुध आफैमा बुध ग्रहको प्रभाव भनेको विशेष व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको वाणी बुद्धि सेन्स अफ ह्युमरदेखि लिएर तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा यहाँहरूको बुद्धि विवेकले तपाईँको चाहिँ कार्य गराउनेछ। बुध ग्रहको प्रभाव यी चार राशिका लागि भने मालामालको स्थिति बन्दैछ। यहाँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यहाँहरूले सकभर हरियो वस्त्रको धारण गर्नुहोला या हरियो वस्त्रको रुमाल जुन हुने गर्दछ, हरियो कपडाबाट बनेको रुमाल जुन हुने गर्दछ, हरियो कलर भएको यानि ग्रिन घाँसे कलर भएको, यहाँहरूले आफ्नो साथमा त्यो हरियो वस्त्रलाई राख्ने गर्नुहोला। अत्यन्त शुभ रहनेछ, बुधको कृपा रहनेछ। र साथमा ओम बुम बुधाय नमः भन्ने महामन्त्रको जप पनि गर्न सक्नुहुन्छ। भगवान विष्णुको यस समयमा यहाँहरूले चिन्तन गर्नुहोला, विष्णु भगवानका मन्त्रहरूको जप गर्नुहोला। यी चारैवटा राशि, अरू अरू राशि 12वटा राशि हुने व्यक्तित्वहरूले अनिवार्य रूपमा यहाँहरूले गर्न सक्नुहुन्छ, जसको प्रभावले यहाँहरूको व्यापार व्यवसाय बिजनेसमा आएको अस्थिरता हटेर जानेछ भनेपछि यहाँहरूको इन्कम स्रोतमा वृद्धि हुनुको साथसाथमा कैयौँ क्षेत्रमा सफलता आनन्दता प्राप्ति हुने सङ्केत देखिएको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने यस समयमा हजुरले आफ्नो रिस, इगो, यहाँनिर तपाईँको चाहिँ बुध मात्र होइन, राहु मङ्गलको प्रभावले पनि केही न केही असर यहाँहरूको जीवनमा पारिदिन सक्छ। अत्यन्त सावधान रहनुहोला, सचेत रहेर यहाँहरूले आफ्नो गर्न लागेका कार्यहरू सकभर गुप्त रूपमा गर्नुहोला। लाभ प्राप्ति हुने सङ्केत देखिएको छ। भाग्य अत्यन्त शुभ देखिएको छ। राजकुमार बुधले मालामाल बनाउँदैछन्। यी चारै राशि हुने व्यक्तित्वहरूलाई अत्यन्त धेरै फलिफाप हुने चार राशिलाई रहेको छ सज्जनबिन। र बाँकी अन्य 8 राशिका लागि शुभकारक छ, नभएको होइन, केही शुभकारक देखिएको छ र कुनै राशिलाई हानिको स्थिति पनि देखिएको छ। र अर्को एपिसोडमा मैले अन्य राशिहरूको विषयमा पनि हजुरले बनाइदिनुहोस् भन्नुहुन्छ भने आफ्नो राशि के रहेको छ कमेन्ट गर्नुहोला, म उहाँहरूको बनाइदिनेछु सज्जनबिन भिडियो। र यहाँहरू जहाँ जहाँ हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा कृपया कमेन्ट बक्समा जय बुद्धदेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या कामहरू बनिराखेको अवस्था छैन, बाधा बाधा मात्र आइराखेको छ, धनहानिको स्थिति बनिराखेको छ, जे गर्दा पनि हैरानीको स्थिति बनिराखेको छ भने चिना कुण्डली हेर्न सक्नुहुन्छ। 9846647395 वाट्सएपमा कल गर्न सक्नुहुन्छ। शुभ रहोस्, मङ्गलमय रहोस्।